नि मोबाइल यहाँबाट खसेर गइसक्यो। मोबाइल यसरी गइसक्यो, यहाँबाट खसेर डिसिप्लिन आउँछ भित्र रोक, यहाँबाट यस्तै राखेको कि यस्तै राखेको। Hello guys, welcome to back my YouTube channel. म फेरि पनि आइसकेको छु। I hope तपाईँहरू फिट एन्ड फाइन नै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै आरामै छु, सन्चै आरामै छु। तपाईँहरू चाहिँ आज चाहिँ म के भन्न चाहँदैछु भने आज एउटा मेरो भन्ने मनै लाग्थेन, एउटा कुरो भन्ने बाध्य गराइहाल्नु भयो तपाईँहरूले, भन्ने बाध्य यता तपाईँहरूले भन्दा नि एउटा बाध्य भइसक्यो कि भन्ने बाध्य भइसक्यो। अब तपाईँहरूले पनि त्यो अब युज गर्नु त्यो गर्नुहुन्छ त्यो एप्लिकेसन यस्तो बाध्य बनाएको, यस्तो बाध्य बनाएको, यस्तो बाध्य बनाएको, यस्तो बाध्य बनाएको, थुक्नै मन लाग्छ कि मलाई त। त्यस्तो बाध्य भइसक्यो कि त्यस्तो बाध्य भइसक्यो। यो चाहिँ एउटा फोटो एडिट हान्ने भनेर मैले हिजो एउटा रेभेन्यूमा एउटा फोटो एडिट हानिदिइरहेको नि, एडिट हान्नु लागेको थिएँ, फोटो एडिट हान्नु लागेको त्यो एडिट गरिसकेपछि अब हुन्छ नि त्यो बिफोर अपलोड देखाउँछ नि त्यो एडिट गर्दाखेरि, एडिट गरिसकेपछि अब त्यो हुन्छ नि त्यो बिचमा चाहिँ के भन्छ यार, यसो त्यो एपहरू आएर त्यो एउटा त यस्तो 10-15 मिनटै लाग्यो। त्यहाँदेखि मैले त्यो रेभेन्यू एप्लिकेसन डिलिटै हानिदिएँ कि, डिलिटै हानिदिएँ मेरो मोबाइलदेखि मैले डिलिटै हानिदिएँ। त्यो डिलिट हानिसकेपछि अब चाहिँ के गर्ने होला भन्ने सोचिरहेको छु। अब भनेपछि अरू के काम होला र अरू के होला, अरू के होला जस्तो लाग्यो तपाईँलाई? अरू अब के गर्ने, अब यस्तो रिस उठेको छ, यस्तो रिस उठेको छ कि रेभेन्यूले गद्दारी गरिदियो फोटो एडिट गर्दाखेरि। अब केबाट एडिट गर्ने त म? अब त्यो चाहिँ एप्लिकेसन दिनु पऱ्यो। ऊ सुकुम भाइ यस्तो गर्नु पार देखाइँदैन हाम्रो त्यो सुकुम भाइ के गर्ने होला भन्ने सोचिरहेको छु। केबाट एडिट गर्ने कि फोटो सोचिरहेको छु। अब सोध्दैछु फोटो एडिट गर्नलाई के गर्छु, के एडिट गर्छु, फोटो एडिट नगर्ने अब फेस बनाउन लाग्छु कि म पुरै अब शल्यक्रिया गरेर पुरै भनेर भन्नुहुन्छ होला। अब के गर्ने भने चाहिँ अब केही न केही अब चाहिँ म कता कता हुन्छ अहिले देखाउने छु। आजको दिन अब कता कता कसरी कसरी गइन्छ। अब दिन भन्दा नि अब दिउँसो भइसक्यो। अब आज हुन्छ कि हुन्न, अब कता हुन्छ, म कता जान्छु अहिले मुड लाग्यो भने जता पनि जान सकिन्छ। अहिले हेरौँ कता हुन्छ। गाइजहरू अहिले चाहिँ फेरि म यति चलफल हान्ने आइदिइरहेको छु कि यता। अघि चाहिँ अब त्यो अघि चाहिँ त्यो विमल आएको थियो कि हाम्रो घर चल्दिरहेको थियो। फेरि म त फेरि अलि यतातिर ए के फेरि कुन भाषामा बोलिरहेको छु म पाएँ। म फेरि यता विमल आएँ, विमल फेरि टिकटक बनाइरहेको छ कि फेरि उहाँ उता फेरि उहाँ पोजालाई टिकटक बनाइरहेको छ फेरि यो। म चाहिँ फेरि अब यहाँ टक्क यस्तो दामी छ कि सनसेट हेर्दै मजाले चिल बसिरहेको छु। आज घाम पनि लागिरहेको थियो अघि। अनि यहाँनिर फेरि स्कुल छ कि नजिकै, कति फाइदा छ यसलाई। फेरि स्कुल अब स्कुल नगए पनि यसलाई घाटा हुन्छ कि, स्कुल नजिकै हुन्छ कि। एउटा कुरो घाटा पनि हुन्छ, एउटा कुरो फाइदा पनि हुन्छ कि यसलाई। कस्तो हुन्छ भने एउटा कुरो अब स्कुल बिदा गरेर छिटो थाहा हुन्छ, थाहा त मलाई पनि भइरहेको छ, त्यही पनि यसलाई छिटो थाहा हुन्छ, नजिकै नजिकै स्कुल भएको फाइदा। अनि अर्को चाहिँ के हुन्छ भने चाहिँ अरू चाहिँ अब फेरि स्कुल जाने मन नलागिदिने क्या आफूलाई। अब त्यो बाना अब के गरी बनाउने, बाना हेर्नु स्कुल छ, अब ज्वरो सोरो नआए पनि आए पनि हुन्छ नि, अब ज्वरो नआए पनि अब स्कुल जानु मन नलाउने नि, कुनै दिन बिरामी नभए पनि के स्कुल जानु मन नलागिदिने। अब त्यसपछि सरहरूले देखिहाल्छन् यतै यहाँ नजिक यस्तो छतमा गएर त नाचेर यस्तो गरेको थियो भन्छन्। अनि अरू के हुन्छ भनेपछि अब केही बिन्ठाइ गऱ्यो भने स्कुलमा केही नराम्रो काम गऱ्यो भने के त्यतिकै नराम्रो काम गऱ्यो भने मात्रै फेरि राम्रो काम गऱ्यो भने मात्रै फेरि अब त्यो घर यहाँनिर हुन्छ स्याटाएर घर भनिदिन्छन् सरहरू, त्यस्तो हुन्छ कि घाटा पनि छ फाइदा पनि छ, दुइटै कुरा छ। अब अर्को चाहिँ अब चाहिँ आफूलाई त अब स्कुल टाढो त बाल छैन आफूलाई, त्यस्तै हो, चिलमा यस्तै चिलमा यस्तरी बस्ने हो क्या, चिलमा बस्ने। फेरि यहाँबाट दामी कोलपुर सिटी जीवन स्कुल देखिरहेको छ। अब क्यामेरा देख्दै देख्दैन तर मेरो आँखाले चाहिँ भइरहेको ऊ उतै छ उतै छ। अहिले त ढुसी लागेको त्यस्तो देखाएको छैन, नत्र यस्तो अक्खा देखिन्थ्यो, अक्खा देखिन्थ्यो, नत्र अक्खा देखिन्थ्यो। यता यस्तो दामी, यस्तो दामी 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 छ कि दामी। त्यो फेरि डान्स हेर्नु न, डान्स त्यो फेरि डान्स फेरि खतरा गरिदिरहेको छ त्यो डान्स सिकिरहेको छ फेरि खतरनाक छ। यो चाहिँ फेरि यता फेरि यस्तो गाउँहरू छ, फेरि यता फेरि त्यो चाहिँ फेरि लाउरे घर हो अरे, त्यो चाहिँ त्यो लाउरे कुन देशको लाउरे खै थाहा भएन त्यो चाहिँ मलाई, तर त्यो लाउरे चाहिँ घर हो अरे। यता पनि यतातिर पनि घरहरू बनिसकेका छन् कि आजकल फेरि बनिसकेका छन्, फेरि बनिसकेका छन् नै बनिसकेका छन्। यता यस्तो दामी छ कि यस्तो। अनि त्यो ऊ यहाँ चाहिँ फेरि एउटा पारी चाहिँ अर्को गाउँ पनि छ। त्यो गाउँ पनि चाहिँ फेरि कहाँ एक दिन पार्टी गर्ने भने यार, पार्टी यहाँ पार्टी भने त्यस्तो नराम्रो होइन कि फेरि मासु लगेर ल्याम्म ल्याम्म यता आएर फेरि ल्याम्म ल्याम्म खाएर हो भन्ने कुरो हो। अब यहाँ फेरि यस्तो यतातिर बारीहरू छ, अरू बारीहरू त्यो चाहिँ उता पनि गाउँ छ, उता पनि गाउँ छ, ऊ सिका स्कुल त्यहाँनिर फेरि।
ऊ त्यो पियानो हो, त्यो सिका स्कुल, सिका स्कुल त्यो हो। अनि यो चाहिँ सरस्वती मावि, यो चाहिँ हो, यो सरस्वती मावि, त्यो सिका एकाडेमी त्यो हो। स्कुलै स्कुल छ फेरि यहाँ, फेरि फाइदा छ यसलाई जे होस्। यहाँबाट यो कोटपुर बजारमा आँखाले देखाएको छ, क्यामेराले चाहिँ भ्याउँदैन, तर क्यामेरा राम्रो क्यामेरा भए भ्याउँथ्यो। अब यस्तै क्यामेरा भए भ्याउँदैन, राम्रो क्यामेरा DSLR हुन्छ के भन्छ, अब त्यो भए त अब हक्कै भयो नि झन्। म यो माथि चढ्छु, यो माथि अघि यस्तै गर्दाखेरि म लोटेँ हौ, त्यो अहिले चाहिँ लोट्नु चाहिँ नपरोस्। अक्खा दामी कहिले त के बनाएको छ त, के हो बे, के हो, ए यो के हो भने यो के हो बे विमल? ए माटो रहेछ, यो दामी रहेछ, अक्खा एकदम अक्खा हो। कहिले बनाइदिइरहेको फेरि, कहिले बनाइ। तल हाम फाल्नु चाहिँ कति ठुलो ठुलो कुरो होला। यहाँबाट तल हाम फाल्न सकिन्छ, यहाँबाट तल हाम फाल्नलाई यहाँसम्म ऊ हुनु पऱ्यो, फर्म हुनु पऱ्यो, म हाम फालिदिन्छु फेरि, खतरा मान्छे फेरि म। अब तपाईँहरू त्यो उयो गर्न सक्नुहुन्न है। अब एक डान्स देखाइदिन्छु है तपाईँहरूलाई। अब यो त आफै कस्तो नाच्छ त्यो कुरा, त्यसो नाच्छ, म कस्तो नाच्छु यो डान्समा यस्तो नाचिरहेको छ भने तपाईँलाई देखाइदिन्छु है। यसमा चाहिँ यसलाई अब स्ट्यान्ड चाहिँ मेरो फेरि यो स्ट्यान्ड, अब यसलाई यस्तो नाचिरहेको यस्तो नाचिरहेको छ त्यो। मलाई फेरि बाल छैन फेरि त्यो, जस्तो सुरु नाचोस् बाल छैन, तर म आफ्नै तरिकामा छु। ल नाच्दा नाच्दा नि मोबाइल यहाँबाट खसेर गइसक्यो, मोबाइल यसरी गइसक्यो, यहाँबाट खसेर डिसिप्लिन आउँछ भित्र रोक, यहाँबाट यस्तै राखेको कि यस्तै राखेको, अझ कपाल भयो भने हल्का अड्डिन्थ्यो।
छोडिदियो।
यस्तै नराख नराख भने मैले तँलाई कति भने, कति भने टिकटक बनाउँछु आज, टिकटक बनाउँछु आज, यो नसा टिकटक बनाउनु नसा घटेको छैन।
ल अब म टिकटक गराउँछु।
मेरो मोबाइलबाट भिडियो बनाउँछु हामीहरू चाहिँ, तिमीले नगर नगर भने खै खै कसरी फेरि राम्रोसँग देखाइदिन्छु क्या। यसरी गयो मोबाइल, यो गयो धजाभुजा भयो।
अब म किन्ने क्या मोबाइल।
अब हल्का त्यस्तो गएको थिएन, हल्का फुल्का अलिअलि गयो। स्याहार छ, स्याहार छ केटो, स्याहार छ मोबाइलको फेरि। रोन रोन हल्का हल्का यस्तो यस्तो गर्नु, हल्का यस्तो गर्नु।
अनि फ्रुट बार किन्ने भनेको अनि फुटेको के गर्ने अब नो होइन गाइज। अब अर्कोचोटिमा आइफोन 11 हो कि 12 किन्छु अनि त्यति बेला राम्रै भिडियो बनाउँछु होइन। अनि राम्रै भ्लग आउँछ हाम्रो किरण दाईको पनि। अब आइफोन 16 प्रो म्याक्स किन्न लाउनु भएको छ। अब अर्को महिनाबाट त के भन्नु, अर्को अब 3-4 वर्षपछि अरे राम्रै भिडियो आउँछ, चिन्ता नगर्नु।
टेन्सन नो टेन्सन, त्यही भएर त्यतिखेरसम्म हेर्नु पऱ्यो कि भिडियो हेर्नु पऱ्यो, हेर्नु पऱ्यो।
खै त भन त।
तर हामी चाहिँ अहिले टिकटक बनाउन लाग्छौँ, एकछिन यो बनाउन लाग्छौँ। गाइजहरू तपाईँलाई आजको भ्लग चाहिँ के कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नु नबिर्सिनु होला। आज चाहिँ अब के कस्तो भयो, आज त्यति राम्रो भयो जस्तो लाग्दैन मलाई भ्लग। आज त्यति अब घरै बस्दै घर बस्दा बस्दै बितिसक्यो आजको दिन चाहिँ। त्यही भएर चाहिँ मैले उ गर्नु राम्रो बनाउन सकेन। आज जे जस्तो छ त्यही हो। मैले चाहिँ आफूले आफ्नो मनमा लागेको कुराहरू यताउता भने अब त्यही हो। आफ्नो आजको भ्लग चाहिँ यति नै। मन परे म भिडियो लाइक एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। आज चाहिँ यति नै। हस्त, बाई बाई, जय नेपाल गाइज।